तपाईको घर, कार्यालय, अफिस वा पसल, कुनै व्यापार बिजनेस स्थल जहाँसुकै पनि तपाईले यो उपाय गर्न सक्नुहुन्छ। यदि तपाईको व्यापार व्यवसायमा ठप्प छ, घरमा नेगेटिभिटीले एकदम सताइरहेको छ, त्यो महसुस भइरहेको छ, यानि कि आज म तपाईहरुलाई तपाईको घर कार्यालयलाई नजर दोषबाट, नराम्रो शक्तिहरूबाट बचाउने एउटा तरिका लिएर आएको छु। यानि कि आम भाषामा, सरल भाषामा भन्नुपर्दा घर बाँध्ने तरिका लिएर आएको छु। तपाई आफैले खुद घरमा बसी बसिकन यो नियम गर्नुभयो, यो उपाय गर्नुभयो भने तपाईको घरमा नराम्रो शक्तिबाट तपाई आफैले बचाउन सक्नुहुन्छ। कतिपयको घरमा त पुरा तर्साउने हैन, पुरा झ्याल दिवारतिर आएर पुरा त्यो ढुङ्गाले हानेको जस्तो हुने, छानातिर ढुङ्गाले हानेको जस्तो हुने, अनेक अनेक किसिमको सबकहरू गर्ने हैन, शब्दहरू गर्ने, अनेक किसिमको त्यो तर्साउने क्रियाहरू पनि गरिरहेका धेरै भक्तहरूले भनिरहनु भएको छ। यो भन्न त कसैको लागि चाहिँ यो एउटा जस्ट भनाइ हुन सक्छ, तर भोग्नेको लागि यो एउटा सत्य यथार्थ घटना हो। त्यस कारणले गर्दा तपाईको कार्यालय, तपाईको घर, तपाईको पसल, तपाईको बिजनेस स्थलमा चाहिँ इफ यस्ता नेगेटिभ इनर्जीको प्रभाव एकदम बढेको छ, जसले गर्दा चाहिँ तपाईको व्यापार ठप्प भएको छ, घरमा जहिले कलह क्लेश भइरहन्छ, पति पत्नी बीच सम्बन्ध बिग्रिसक्यो, घरमा बालबच्चाको पनि पढाइ बिग्रिसक्यो, सबैको स्वास्थ्यमा कहिले बुढा कहिले बुढाको स्वास्थ्यमा एकदमै असर देखा परिरहन्छ, धनको सह छैन, विविध किसिमको समस्याहरू चाहिँ देखा पार्न थाल्छ। यदि घरमा नराम्रो शक्तिको प्रभाव भयो भने जति पूजापाठ गर्नु, जति ध्यान गर्नु, पूजापाठ गर्दा गर्दा वाक्क भइसके, जति देउता माने पनि हुने केही होइन, लास्टमा त्यो भन्नुहुन्छ तपाईहरुले। तर तपाईले गरेको पूजा के वास्तवमा भगवानले पाउनु भएको छ त? कतै घरमा भएको नराम्रो दुष्ट आत्माहरूले त तपाईको पूजा खाइरहेको छैन। हो, यो केसमा चाहिँ तपाईले जतिसुकै भगवानलाई मान्नुहोस्, जतिसुकै प्रार्थना गर्नुहोस्, तपाईले जतिसुकै भगवानलाई फुलपाती अक्षता चढाउनुहोस्, भगवानले तपाईको पूजा पाउनु भएको हुन्न, स्वीकार भइरहेको हुन्न। पहिला सुरुमा तपाईको घर, तपाईको शरीरमा भएका नेगेटिभ इनर्जीलाई हटाउन आवश्यक छ। नमस्ते, राधे राधे। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन तथा यस्तै विविध किसिमका समस्याहरू छ भने 9863 45 62 33 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको टपिक एकदमै विशेष खास छ। तपाईले पुरा विश्वासको साथमा यो कार्य यति पुरा श्रद्धाको साथमा चाहिँ तपाईले गर्नुभयो भने अवश्य नै तपाईको घरमा भएको नेगेटिभ इनर्जीहरूलाई हटाएर तपाईको घरमा चाहिँ एकदम पोजिटिभिटी फैलाउन तपाई आफैले सक्नुहुन्छ। तपाईले के गर्नु पर्यो भने तपाईले आइतबार तथा मंगलबारको दिनमा है, अब मंगलबारको दिन आइतबारको दिन अलिक कडा बार भनिन्छ हैन, तपाईले स्पेसली मंगलबारकै दिनमा गर्नुहोस् यो काम। मंगलबारको दिनमा तपाईले साँझ जब सूर्यास्त हुँदै गर्छ त्यति बेलाको समयमा तपाईले बिहानदेखि नै सक्नुहुन्छ भने के नखाई बस्नु, अब सकिँदैन भने शुद्ध खानुस्, लसुन प्याज नै नखानुस् र तपाईले नुहाइधुवाइ गर्नुहोस्, शुद्ध हुनुहोस् हैन। बिहानदेखि नै अब खाना त खानुस् तर शुद्ध खानुस् भन्न खोजेको त्यो गर्नुहोस्। र तपाईलाई मैले फर्स्टमा के भन्छु भने अब तपाईले आफ्नो घर बाँध्न लागिरहनु भएको छ, यो त तपाईले 3-3 महिनामा एकचोटि यो विधि गर्नुहोस्। तपाईले जहिले पनि, चाहे तपाईको घरमा कुनै हैन तपाईलाई त्यो महसुस होस् नहोस्, तपाईले 3-3 महिनामा यो विधि गरिरहनु भयो भने तपाईको घरमा लागेको नराम्रो नजर, नराम्रो नजर दोष, नराम्रो आत्माहरूको प्रभाव सम्पूर्णबाट चाहिँ मुक्ति भएर तपाईको घरमा चाहिँ एकदम उन्नति, प्रगति, विकास, एकदम राम्रो समृद्धि, सुख शान्ति समृद्धि छाइरहन्छ। त्यसकारण गर्दा हजुरले 3-3 महिनामा चाहिँ यो विधि गरिराख्नुहोस्। इफ तपाईँको घरमा मैले अघि फर्स्टमै भनेको जस्तो धेरै नै प्रभाव छ भने चाहिँ तपाईँले यो विधि 3 पल्टसम्म हप्तामा मंगलबार, आइतबार, मंगलबार यसरी गर्न सक्नुहुन्छ है। यो चाहिँ यति गरेपछि चाहिँ कन्फर्म तपाईँको घरको सम्पूर्ण नराम्रो चिज हटेर जान्छ। तपाईँले चाहिँ मंगलबारको दिनमा बिहानदेखि शुद्धता गर्ने, बिहान नर्मल्ली आफ्नो घरको पूजापाठ भयो हैन, त्यसपछि हजुरले के गर्ने बेलुकाको समयमा अब तपाईले जब सूर्यास्त हुँदैछ त्यति बेला चाहिँ तपाईले स्टार्टिङमा चाहिँ तपाईँले अब मैले एउटा मन्त्र पनि दिन्छु है, तपाईँले यो मन्त्रहरू यसो टिप्नु होला। एउटा मन्त्र पनि छ। हजुरले स्टार्टिङमा सर्स्यु लिनुहोस्, पहेँलो जुन सर्स्यु हुन्छ पूजामा युज हुने सर्स्यु लिनुहोस्, केही कौडा लिनुहोस्, यति उति भन्ने छैन है, कौडा लिनुहोस्, ल्वाङ लिनुहोस् हैन, रायो लिनुहोस्, यो चिजबिजहरू मिसाउनुहोस्। अनि त्यसपछि तपाईँले त्यहाँ भस्म पनि लिन सक्नुहुन्छ, यो चाहिँ अप्सनल हो है। अब यो चिजबिज लिनुहोस् अनि यसलाई चाहिँ त्यो सँगै मिक्स गर्नुहोस् हैन। अनि त्यसपछि एउटा मन्त्र दिन्छु, यसले चाहिँ तपाईँले 11 पल्ट फुक्नुहोस्। ओम नमो आदेश गुरुका बाँधु घरकी चार दिवार, भूत प्रेत जिन पिचास सवा हारे हार, गुरुका आदेश हनुमानका बल, रक्षक होए भुरा सब टल, ओम ह्रीं क्लीं फट स्वाहा, ओम ह्रीं क्लीं फट स्वाहा, ओम ह्रीं क्लीं फट स्वाहा। जुन त्यो लास्टको ओम ह्रीं क्लीं फट स्वाहा भन्ने छ, यसलाई चाहिँ तपाईँले 11 पल्ट भन्दै तपाईँले सर्स्यु, कौडा, ल्वाङ यो चिजबिजमा चाहिँ फुक्नुहोस्। फुकिसकेपछि तपाईँको घरको सिरानबाट चाहिँ, छतबाट नै तपाईँले सिरानबाट नै जताततै छर्दै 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 बाहिर निस्किनुहोस् है। बाहिर निस्किसकेपछि अब फेरि तपाईँको अर्को विधि सुरु हुन्छ है। अर्को विधिमा के छ भने हजुरले चाहिँ अब माथि जानुहोस्, घरमा मान्छेमा भएको नेगेटिभिटीलाई नै हटाउनु पर्यो नि है। अब घरमा स्थानमा भएको नेगेटिभिटीलाई हटाएर मात्र त हुँदैन। अब फेरि मान्छेमा पनि हजुरहरूले के गर्ने त, अब सेकेन्ड लटमा तपाईँले के के लिनु भने थोरै ल्वाङ लिनुहोस् है, ल्वाङ लिनुहोस्, कपुर लिनुहोस् र खुर्सानी हुन्छ नि, सुकेको खुर्सानी हो, त्यो खुर्सानी लिनुहोस्। त्यो लिइसकेपछि यो सबलाई चाहिँ ल्वाङ र कपुरलाई जलाउनुहोस्। जलाएपछि अब प्रत्येक व्यक्तिको, घरको व्यक्तिको शिरमा 7 पल्ट उल्टो घुमाउँदै यसरी क्या, उल्टो भनेको यसरी 7 पल्ट त्यो खुर्सानी, सुकेको खुर्सानी यसरी घुमाउँदै तपाईँले 3-3 वटा खुर्सानी है, एउटा मान्छेको शिरमा 3-3 पल्ट खुर्सानी घुमाउँदै त्यही जुन ल्वाङ र त्यो कपुर बालिरहेको छ हैन, त्यहाँनिर तपाईँले यो मन्त्र भन्दै, त्यही अघिको मन्त्र ओम ह्रीं क्लीं फट स्वाहा भन्दै तपाईँले चाहिँ त्यहीँनिर जलाइदिनुहोस् है। कतिजना सदस्य हुन्छ, 3-3 वटा खुर्सानी घुमाउँदै तपाईँले ओम ह्रीं क्लीं फट स्वाहा भन्दै त्यहाँ जलाइदिनुहोस्। जलाइदिइसकेपछि त्यो घर पुरा घुमाउँदै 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 तल लानु है, फेरि त्यसलाई बाहिर लगेर राखिदिनुहोस्। अब 2 लटको काम सकियो। अब तेस्रो लटमा एउटा अन्तिम काम छ। तपाईँले चाहिँ के गर्ने भने पलास हुन्छ है, जुन यो पूजाको समयमा प्रयोग हुन्छ, यसलाई पैयु पनि भन्छन् है, पैयुको डाँठ भन्छन् के हो, त्यो भन्छ। इफ तपाईँलाई त्यो थाहा छैन भने हजुरले पूजा पसलबाट सानसानो 4वटा त्रिशूल ल्याउनुहोस् है, यो पनि भयो एकदम राम्रो। इफ थाहा हुनेले यो पनि ल्याउनु, त्यो थाहा नहुनेले 4वटा त्रिशूल ल्याउनुहोस्। त्यो 4वटा त्रिशूललाई चाहिँ तपाईँले राम्रोसँग गङ्गा जलहरूले सम्पूर्ण जल, घिउ, अब गाईको घिउ, दुध, मह, सक्खर सम्पूर्ण पञ्चामृतहरूले त्यसले सम्पूर्ण स्नान गरेर चाहिँ धूप बत्ती गरेर फुल अक्षता सम्पूर्णले अबिर केसरीहरूले पूजा गरेर त्यसलाई धूप दिँदै चाहिँ तपाईँले अन्तिममा हातमा जल लिएर चाहिँ ओम नमो आदेश गुरुका बादु घर की चार दिवार, भूत प्रेत जिन पिचास सब हारे हार, गुरुका आदेश हनुमानका बल, रक्षक होए भुरा सब टल, ओम ह्रीं क्लीं फट स्वाहा, ओम ह्रीं क्लीं फट स्वाहा, ओम ह्रीं क्लीं फट स्वाहा। यो मन्त्र जतिपल्ट भन्नुहुन्छ त्यतिपल्ट फु फु गर्दै तपाईँले 11 पल्ट भनेर त्यो चारवटा त्रिशूललाई जागृत गर्नुहोस्। 11 पल्ट फु फु गर्दै जागृत गरिसकेपछि तपाईँले चाहिँ चार सुरमा चाहिँ घरको बाहिरपट्टिबाट गाड्न मिल्छ भने चार सुरमा स्टार्टिङमा पूर्वपट्टिको सुरमा गाड्नुहोस्, ईशान्य कोणमा हैन, पूर्व उत्तरपट्टिको कोणमा, त्यहाँबाट पूर्वपट्टिकै उत्तर पूर्व दक्षिणपट्टि गाड्नुहोस्, त्यहाँबाट उतापट्टि गाड्नुहोस्, उतापट्टि गाड्नुहोस्, त्यसरी चार सुरमा यो गाडिदिनुहोस्। र जुन अन्तिममा तपाईँले जल र अक्षता जुन भस्म हालेको गङ्गा जल, जल अक्षता, ओम ह्रीं क्लीं फट स्वाहा यो मन्त्रले 11 पल्टसँग जल अक्षतालाई पनि जागृत गराएर फुकेर अन्तिममा त्यो चरण गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँको घरमा जस्तो सुकै नराम्रो शक्तिको प्रभाव भए पनि सम्पूर्ण हटेर जान्छ। केही बुझ्नु भएन भने तपाईँले मसँग वाट्सएपमा इनबक्स गर्न सक्नुहुन्छ है त। भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।